अस्ट्रेलियामा जारी टप इन्ड टी–२० सिरिजमा नेपाल पाँचौं खेलमा मेलबर्न रेनेगेड्सको सामना गर्ने तालिका छ। यी दुई टिमबीचको खेल बुधबार बिहान 11:15 बजेदेखि सुरु हुनेछ। जारी प्रतियोगितामा नेपाल दोस्रो जितको खोजीमा छ। नेपाल एन्टी स्ट्राइक विरुद्ध 42 रनले पराजित हुँदै प्रतियोगिताको सुरुवात गरेको थियो। दोस्रो खेलमा नेपाली टिम बङ्गलादेश ए विरुद्ध 32 रनले पराजित भयो। हारमा ह्याट्रिक गर्ने क्रममा नेपालले तेस्रो म्याचमा मेलबर्न स्टार्स विरुद्ध 31 रनको हार बेहोर्यो। चौथो खेलमा भने नेपालले जित निकाल्यो। मंगलबार भएको उक्त म्याचमा नेपालले होबार्ट हरिकेन्सलाई 66 रनले हरायो। यस खेलमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 180 रन बनायो। नेपालका लागि आरिफ शेखले 26 बलमा 3 चौका सहित सर्वाधिक 33 रन बनाए। यस्तै आसिफ शेखले 29, कुशल भुर्तेलले 27 र भीम सार्कीले 28 रन जोडे। होबार्ट विरुद्ध लोकेश बमले आक्रामक पारी खेले। उनले 11 बलमा 3 चौका र 1 छक्का सहित अभिजित 25 रन बनाए। यस खेलमा उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई भने समावेश गरिएको थिएन। लगातार कमजोर प्रदर्शन गर्न थालेपछि उनलाई चौथो खेलमा प्लेइङ 11 बाहिर राखिएको हो। यस खेलमा बलिङमा तीव्र गतिका बलर नन्दन यादवले जादुमयी प्रदर्शन गरे। उनले 3 ओभरमा 17 रन दिएर सर्वाधिक 5 विकेट लिए। यो सँगै नन्दन अस्ट्रेलियामा 5 विकेट लिने पहिलो नेपाली बलर बने। यस्तै होबार्ट हरिकेन्स विरुद्धको खेलमा सन्दीप लामिछाने, कुशल भुर्तेल र रिजन ढकालको नाममा एक एक विकेट रह्यो। नेपाली टिम अब पाँचौं खेलमा पनि जित दर्ता गर्दै लयमा फर्किने सोचमा छ। मेलबर्न विरुद्धको खेलमा नेपालले प्लेइङ 11मा 3 खेलाडी परिवर्तन गर्ने सम्भावना छ। बुधबारको खेलमा नेपालले भीम सार्की, करण केसी र रिजन ढकाललाई विश्राम दिएर दिपेन्द्र सिंह ऐरी, गुलशन कुमार झा र सोमपाल कामीलाई मौका दिने सम्भावना रहेको हो। तपाईँको विचारमा बुधबारको खेलमा नेपालको प्लेइङ 11मा परिवर्तन गर्नुपर्छ कि पर्दैन? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।